आज फेरि सरकारले बिहानीदेखि स्वयम्भू, बालाजु, देवीनगर लगायत वसुन्धरा क्षेत्रका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछ। दर्शकवृन्द, आज 19 गते शनिबार, हिजो 18 गते पनि विभिन्न ठाउँमा सरकारले डोजर चलाइसकेको छ।
जिन्दगीभरको कमाइ ऊ यहीँ स्वाहा गरिहाल्यो भाइ, के गर्नु अब? अब खानापिना कता लाउने कता।
काठमाडौँ जिल्लाभित्रका विभिन्न नदी किनारका सुकुम्बासी बस्तीलाई सरकारले निमिट्यान्न पारेको छ। यद्यपि अरू क्षेत्रका बस्ती भने बिस्तारै पहिचान गर्ने, वास्तविक सुकुम्बासी छुट्याउने र उनीहरूलाई व्यवस्थापन गरेर मात्रै ठाउँ खाली गर्ने सरकारले बताइसकेको छ।
अहिले गर्लान् जस्तो छ देख्दा त होइन। अब एकचोटि हेरौँ, सबैलाई हेरे हो, जनताले हेर्नलाई पठाएका छन्, के गर्छन्, राम्रो गरून्। ठाउँमा पुगेपछि हामीले त भन्नु के हो र, त्यही हो।
त सबै पार्टीहरूले गरेको, पार्टीहरूले, पार्टीको नेताहरूले गरेको।
कसरी पार्टीले?
यो अब यो आएकोमा यो यति बसेकोमा दुई चार घर कति घर निस्किन्छ त्यति मात्र सुकुम्बासी, अरू सबै हुकुमबासी।
हो है, कसरी त पार्टीहरूले कसरी बिगारे?
पार्टीहरूले आफ्नै नेताहरूलाई आफ्नै कार्यकर्तालाई बानेर।
म छु, उठ्दैन, उठ्नु पर्दैन, बस।
अब कसैले उठाउनु खोज्यो भने कहिले माओवादीले रोक्छ, कहिले एमाले रोक्छ, कहिले कङ्ग्रेसले रोक्छ, उनीहरूको भोट लाइन।
दर्शकवृन्द, यो सँगसँगै हिजो मात्रै शङ्खमूल, बंसीघाट लगायत बल्खु क्षेत्रका झन्डै 600-700 घरधुरीमा र पक्की घरहरूमा पनि सरकारले डोजर चलाइसकेको छ। आज यति बेला अनामनगरका भिआइपी कतिपय ठुल्ठुलाहरूले ओगटेको ठाउँमा पक्की घरमा, 5-7 तले घरमा अथवा धोबी खोलाले चर्चेको सार्वजनिक घरहरूमा पनि सरकारले डोजर चलाउँदैछ।
बालेन शाहलाई त धेरै धेरै धन्यवाद, राम्रो गर्नुहोस् होइन, हामी जनताले नै उहाँहरूलाई नै गर्नुहोस् भनेर पठाएको छौँ। सबै ठाउँबाट एकचोटि हेर्नलाई होइन, कस्तो गर्नुहुन्छ उहाँको हातमा छ अहिले देश पनि। अब हुने खाने त हुनेले त भाडा उठाएर खायो होला नि उनीहरूलाई, वर्षौँ खायो।
खाएकै थिए, वर्षौँ खाए।
हुन त यो सरकारी जग्गामा यत्रो बिल्डिङ बनाउन नि हुँदैन थियो होइन।
नमस्कार, म कृष्ण कटेल। सरकारले एकपछि अर्को काठमाडौँभित्रका धेरै सुकुम्बासी बस्तीमा डोजर चलाइसकेको छ। थापाथलीबाट सुरुवात भएको यात्रा तिनकुने गैरीगाउँ, सिनामङ्गल हुँदै मनोहराको त्यति ठुलो बाक्लो बस्तीमा पनि डोजर चल्यो। त्यो हुँदा हुँदै बंसीघाटमा पनि चल्यो, बल्खुमा पनि चल्यो, अहिले यो शङ्खमूलको वारपार क्षेत्रमा पनि चलिरहेको छ। केही क्षणमा वसुन्धरा, सामाखुसी खोला आसपास अनि विभिन्न ठाउँमा भएका विष्णुमती करिडोरका कतिपय सुकुम्बासी बस्तीमा पनि डोजर चलाउँदैछ।
कहाँ दिनु? तपाईँले त ल्याप्चेलाई दिइसक्यो, कहाँ भाइलाई दिनु, कहाँ हक छ र हाम्रो दिने भन्छ भाइ। म त्यसमा चाहिँ बेखुसी छ बाबु, अरू त मलाई केही छैन है। मर्नलाई आज हो कि भोलि हो, हेर्नुहोस् त्यस्तो छ बाबु, त्यहीमा छ मेरो दुःख।
बाढीबाट चाहिँ तपाईँको धनै नमरेको।
ए अँ, बाढीबाट?
बाढीबाट तपाईँको यो भित्र पसेर चाहिँ कोठाभित्रै 40-45 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ खोला बाढी आएको चाहिँ फर्स्ट रिकर्ड।
ए
राति राति भइदियो परिवारै मर्ने, बिहान 7 बजेको बाढी भएको भएर चाहिँ जोगियो भनौँ न।
ए हो।
घरभित्रै यसरी चाहिँ कोठा उता माथिसम्म पनि पुगेको थियो।
एकजना आमा हुनुहुन्छ जो औषधि सायद होला, यो औषधि अथवा केही कागजपत्रहरू लिएर यहाँ खुइया गर्दै बस्नु भएको छ। यो पीडा, जनताको पीडालाई चाहिँ सरकारले बेलैमा सम्बोधन गरोस्, हामी कामना गर्छौँ। आमालाई के बिमार छ? हजुरको नाम के हो आमा?
मेरो सीता दाहाल हो।
ए, यही बस्तीको हो तपाईँ?
यही हो घर हो।
ए, के को औषधि बोक्दै हुनुहुन्छ यो?
म औषधि अहिले दमको पनि छ, फोक्सोको इन्फेक्सन छ, क्यान्सरको छ, घुँडा यो बाथको त्यति हो।
हजुर। हजुर, कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ?
पहिले वीरमा गरेको, अहिले त्यहीबाट औषधि खाँदैछु।
ए ए
बाथको, क्यान्सरको चाहिँ भरतपुर गएर अपरेसन गरेँ।
ए, अहिले यो डोजर चल्यो, सामानहरू निकाल्नुभयो सबै?
खै यहीँ पुरिएछ, कति निकाल्न सक्दैन।
हजुर।
अब त्यही हो, अलिअलि निकालेर लगिदियो होला छरछिमेकले।
ए, छोराछोरी कता जानुभयो?
छैन, छोराछोरी आफ्नो आफ्नो कमाएर खाने कोठा बसेका छन्, म यहीँ बस्थेँ।
ए ए, कति वर्षदेखि बस्नुभयो हजुर यहाँ?
म त अहिले हामी बसेको त भयो 22-24 वर्ष भयो।
भइसक्यो है। ए, यो डोजर चलाउँछु भन्ने खालको जुन सूचना आयो नि, त्यसपछि सरसामान निकाल्न छरछिमेकीले सहयोग गर्नुभयो कि छोरा बुहारी आएर सहयोग गर्नुभयो?
हजुर, छोरा बुहारीले पनि गरिदिए, छरछिमेकीले पनि गरिदिए, सबैले गरिदिए।
ए ए पुरानो घर चाहिँ कता तपाईँको, जन्मेको हुर्केको?
पुरानो मलाई बुढोको घर त थाहा छैन, मेरो माइती चाहिँ सर्लाही हो।
हजुर। ए सर्लाही है।
हजुर
ए अब यो अवस्थामा चाहिँ सरकारले केही नहुने, कोठा नहुने, आफन्त नहुने, जग्गा जमिन नहुनेहरूलाई रङ्गशालामा गएर नाम टिपाएपछि कोहीलाई कता होइन होटलतिर, कोहीले कता राख्दैछ नि, तपाईँ त्यतै जानुहुन्छ कि छोराकामा जानुहुन्छ, कहाँ जानुहुन्छ?
हजुर हजुर। होइन, मलाई त त्यहाँबाट अहिले नाम टिपेर आएको।
ए
अब त्यो अब हलमा बस्दाखेरि अब धेरैजना हुन्छ, तपाईँलाई खानेको पनि आवश्यक मिल्दैन, अनि औषधि खाएर तपाईँलाई आराम गर्नुपर्ने हुन्छ।
अँ
छोराहरूको कोठा भए त्यहीँ बस्नुहोस्, आराम गर्नुहोस्, केही पऱ्यो भने हामी आउँछु लिन।
अँ
अब भोलि भएन यताउति बिरामी धेरै हुनुभयो, साह्रो हुनुभयो भने हामीलाई फोन गर्नु।
मेरो बुढा मरेको 23 वर्ष, अस्ति कार्तिकमा 23 वर्ष भयो। छोरा थियो 1.5 वर्षको, यही हो है।
ए अँ
अनि मेरो बुढाको थियो 1 बिघा जग्गा थियो मधेसतिर है, छोराहरूले लुटेर खाइयो।
हजुर हजुर।
हेर्नु, सौतनी छोराले लुटेर खाइयो।
ए
त्यो झिक्नु पाउला नपाउला।
ए कुन जिल्लामा थियो हजुरको श्रीमानको?
ल, राजघाटमा यो घर चाहिँ पूर्व 1 नम्बर काभ्रे।
ए राजघाट। ए
अनि मलाई एउटा न्यु गरेर यो सानो भाइलाई त मार्दिन दिन्छु, तपाईँलाई त किन दिनु पर्यो भनेर भन्यो। ल हुन्छ भाइ ठुलो भएपछि देऊ न त भनेर अहिले बारम्बार माग्दा किन दिने, तिमीले ल्याप्चे लाएर दिइसक्यो, भाइलाई किन दिने, त्यहीँ सुकुम्बासीमा छँदैछ नि भन्नुभयो। हजुर अहिले मेरो घरको घाट भयो हजुर, के गर्नु, मैले जिन्दगीभरको कमाइ यहीँ हाल्यो, छोराहरूले लुटेर खाइयो बाबु, के गर्ने।
ए अर्कीपट्टिको छोराहरूले
जेठीपट्टिको छोराहरूले लुटेर खाएको बाबु। एउटा न्यु श्रीमान खसेकै 23 वर्ष पुग्यो, अस्ति कार्तिकमा 23मा लाग्यो।
श्रीमान बेलैमा खस्नुभयो।
ल त्यही हो तेरो कहानी। मैले दुःख सुख गरेर मैले कोठा बाल लिएर खाएको। यो घर बनाएको चाहिँ मैले 8 महिना मात्रै भएको बाबु। यहाँ माथिको सबैजनाले नबनाऊ अब भत्काउँछ यताउता भन्यो है, सबैजनाले बनाऊ बनाऊ, आमाको बुढी आमाको अलिअलि बाल उठाएर खान पाइन्छ भन्यो है। अनि मैले त्यसकै आधारमा मैले लोन लिएर मैले घर बनाएको बाबु। अहिले 8 महिनापछि आधी पनि पैसा नउठिकन स्वाहा पारिहाल्यो। अब म जाने कहाँ, खाने कहाँ, बस्ने कहाँ? मुख्य कुरो यो छोरालाई एउटा जागिर भइदिया भए मलाई त्यही आनन्द हुन्थ्यो। यो छोराले पनि यसको पनि खोइ दिमाग कता कता के के जस्तो भयो। अनि यो पनि यसको पनि जागिर छैन त्यत्तिकै। अब यसलाई कतैबाट यसलाई खानेकुरो मात्रै जुटाउनु पर्छ। यसले खानेकुरो दिएन भने यसले झगडा गर्ने, निहुँ खोज्ने हो, त्यो एकदम हैरानको छ।
कति वर्ष हुनुभयो हजुर चाहिँ?
म अहिले 70 र 2 वर्ष भयो भाइ। ल मेरो भत्ता पाकिसक्यो बाबु।
ए ए हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम कृष्ण माया लामा।
ए श्रीमान चाहिँ बेलैमा खस्नुभयो, सानो बाबु हुनुहुन्थ्यो उहाँ। अब अहिले कति वर्षको छोरा हुनुहुन्छ तपाईँको, कान्छो छोरा?
यही छोरा कति अहिले 24 पुरो पुगेर 25मा लाग्यो, यो वैशाखदेखि 25मा लाग्यो भाइ।
24। ए हजुरको शुभ नाम?
मेरो त मिना खनाल हो, यहीँ बुद्धनगरै हो।
कहाँनिर बस्नुहुन्छ? ए यो नजिकैको सुकुम्बासी बस्ती होइन, शङ्खमूल क्षेत्रमा डोजर चल्यो, एकपछि अर्को विभिन्न ठाउँहरू जहाँ चाहिँ मै हुँ भन्नेहरूले ओगटेको थियो, ठुल्ठुला घर बनाएर भाडामा पनि खाएका थिए, कतिपय त गरिब निमुखा पनि थियो होला।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ डोजर चल्यो?
अब म त के भन्नु र, अब यो थाहा नभएको कुरा होइन। अब निमुखा हामी जस्ता गाह्रोलाई चाहिँ गाह्रो भयो होला होइन त?
हो अँ
हामीले देखाएको कुरो त यो सरकारले राम्रो त राम्रै गरे हो। अब अलि सानो पद स्तरकोलाई चाहिँ गाह्रो भयो होला, ठुलोकोलाई त अन्त नि बनाखान होला, बस्छन् होला। अब अलि सानोलाई चाहिँ
अब हुँदै नहुनेहरूको लागि हामी छौँ भनेर सरकारले भनिरहेको छ। अघि पनि माइकिङ गर्दै थियो गाडीले होइन?
त्यस्तो हुँदै नहुनेलाई नि हामी छौँ त भन्नुभयो होला, तर अलिकति थोरै गाउँमा हुनेलाई चाहिँ यहाँ भत्काएपछि चाहिँ उनीहरूलाई पनि गाह्रो भयो होला। गाउँमा गएर खाना नि गरिखान सकिन्न होइन भन्नु न, रोजगार पनि छैन, लगानी यहीँ गरे, अब हामीले त गरे होइन, अब उनीहरूले होइन के गरे कसो गरे, सरकार छ।
हो, लगानी यहीँ गरियो। ए हो, अब हुँदै नहुनेको लागि सरकार छ, अलिअलि गाउँमा हुने यहाँ दुःख गर्नेहरूको लागि अलि दुःख भयो।
दुःख भयो, दुःख भयो, त्यही हो।
हो
हामीले त अब के भन्नु र, यही हो।
है।
हजुर
अब समग्र अहिले भर्खरका युवाहरूको सरकारलाई, बालेन शाह सहितको भर्खरका युवाहरू, पढे लेखेका युवाहरू, सांसदहरू छन्, मन्त्रीहरू भएका छन्, उनीहरूलाई विश्वास गर्न सकिन्छ?
हजुर।
काम गर्छन्, राम्रो गर्छन्?
अब।
कहाँ लानुभयो सामान चाहिँ हजुरले?
अब यतै अब कतै छिमेकीहरूको ठाउँ राखिदिएको छ भन्ने बित्तिकै कोठा पाइँदैन नि।
ए, अनि हजुरको छोराछोरीहरू?
कोही यहीँ छ, यी छोरछोरी नै यतै छन्, सानो साना छन्,
ए, कति परिवार हुनुहुन्थ्यो यो घरमा बस्ने?
6जना। हजुर
ए, उहाँहरू छुट्टै अहिले कोठामा हुनुहुन्छ?
हजुर।
ए हजुर,
कोठा हिजो भर्खर लगेर थाप्यो।
हजुरको नाम चाहिँ सर?
मेरो भीम सुवेदी, भीम सुवेदी।
ए, पुरानो घर चाहिँ
घर भनेको छैन, यो सुकुम्बासी नै हो।
जे होस् पहिले जन्मे हुर्केको?
छैन। अब म सानो 6 वर्षको उमेरमा बाबुआमा बित्नु भएको।
हजुर।
म त तपाईँको सानो बाबुको उसमा चाहिँ हुर्केको मान्छे, टुक्रै भन्नु पऱ्यो।
ए ए, त्यो अवस्थाबाट सुरुवात गर्नुभयो। कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ भयो तपाईँको 38 सालबाट,
ए, 38 सालबाटै भनेपछि त तपाईँ केटाकेटी हुनुहुन्थ्यो।
38 सालमा म 18 सालको हो।
ए,
त्यही तपाईँको 16 वर्षको।
20 वर्षको, 16 वर्षको है।
16।
यो हुँदाखेरि नि सर, त्यत्रो समय बस्नुभयो, यहाँ लगानी गर्नुभयो, अहिले यसरी डोजर चल्दैछ, के भन्न चाहनुहुन्छ?
यो पनि तपाईँको भर्खर भर्खरै अब परारको साल चाहिँ
त्यत्रो पुग्यो है पानी।
यो सडकमा त तपाईँको जो पाए त्यही त बगाएर लान्थ्यो।
पहिले खोला यहाँबाट नि बग्थ्यो, तपाईँलाई थाहा छ? थाहा हुँदा, तपाईँले थाहा पाउँदा?
खोला बग्थ्यो, खोला यहीँसम्म हो त्यो, उ त्यो रातो झोला भएको
ए, त्यो बाटासम्मै हो।
बाटोसम्म, बाटोसम्म नै हो।
ए, यो त सरकार आफैले पनि मिचेको रहेछ नि होइन र?
अब हामी
यो अतिक्रमण नै भयो नि, यहाँ पार्क बनाउँछु भन्दै गर्दा खोला खुम्च्याउनु त पाइएन
खोला त तपाईँको बढी खोला खुम्चाउने भनेकै सरकार हो।
हो है?
उतापट्टि गएर हेर्नुहोस्, तपाईँको चाहिँ जम्प गर्न सक्ने मान्छे बाँस चौतारो गएर चाहिँ बिचमा हालेर चाहिँ जम्प गऱ्यो भने खोला पार हुन्छ।
त्यति छोटो बनाएको छ
त्यहाँ हेर्नुहोस् न, त्यो केपी ओलीको चाहिँ पार्टी प्यालेस त्यो अफिस अगाडिपट्टि दोभाने, त्यहाँदेखि उता सबै त्यस्तै खोला त्यसै बौलाएर चाहिँ दायाँ बायाँ जाँदैन नि।
दोभानको छेउ। हो, यो जनताले मात्रै होइन, खोला मिच्ने त सरकार आफै पनि हो
सरकार आफै
यो।
तपाईँको खोलाको अब हामी बस्दाखेरि पञ्चायती कालमा यो 75 मिटर खोलाको भाग छुट्याएर चाहिँ यता मापदण्ड छोडे छोडे चाहिँ बनाएको हो हामीले, धेरै पुरानो।
ए, अहिले यो यत्रो डोजर चलिरहेको छ, के भन्न चाहनुहुन्छ सर तपाईँ? कतिको पीडा छ?
पीडा त अब भइहाल्छ, अब होइन, पीडा भएर के होइन, अब सरकारले नचाहेपछि हामीले भएन मात्रै के हुने होइन।
हो, पहिले चाहिँ धेरै आश्वासन दिनेहरू, लोभ देखाउनेहरू पनि आए, हुँदैन तिमीहरू यहीँ बस्छौ, हामी उठ्न दिँदैनौ भन्ने, त्यही आशामा जनताहरूले लगानी थप्दै गए
त्यो त तपाईँको अब साथीभाइमै त्यस्तै हो है। यो कसैले राखेको बस्ती पनि होइन, यो बस्ती चाहिँ अन्त चाहिँ होला राजनीतिक दलले यताउति राखे होइन, तर यो त्यसरी बसेको बस्ती होइन।
आफै जनता।
यो जनताले आफैले तपाईँको पहिला यस्तै डिलमा चाहिँ प्लास्टिक हालेर बसेर यो जग्गा सबै पाटनको ज्यापुहरूले चाहिँ कमाइ खाएको जग्गा हो, आबादी जग्गा हो यो।
ए, हजुरको शुभ नाम चाहिँ?
सानो काजी मगरको।
ए, यो अहिले शङ्खमूल क्षेत्रमा जुन डोजर चल्दैछ नि, यो ठाउँ पहिले कस्तो थियो?
हजुर, यो ठाउँ पहिला अब सबै जग्गै हो।
हजुर
हाम्रो पहिला लाल पूर्जा त्यसको 11-12 सालको पहिला खोला छ नि, खोला कहिले यता हान्छ कहिले उता हान्छ।
हजुर
11 सालदेखिको हाम्रो कागज हामीसँग छ, यो सुकुम्बासी बसेको पनि छ।
हजुर हजुर
पछि 21 साल नापी हुँदाखेरि त्यो कट्यो।
हजुर
21 सालमा जति उसमा नक्सामा थियो त्यति मात्र गएको थियो।
हजुर
फेरि खोलाले छोड्यो, फेरि खोलाले छोडेपछि फेरि बस्न आएको हो।
हजुर। यो कति सालदेखि उहाँहरू बस्नुभएको हो?
यो बसेको 42, 41, 42 सालदेखि।
हो, कसरी सुरुवात भयो त उहाँहरू बस्नलाई? कुनै राजनीतिक परिवर्तन भयो कि आन्दोलन भयो कि?
यो राजनीतिक परिवर्तन भएर त्यसो भएर आएको होइन।
हजुर।
यो पहिला लालटेन चिन्ह लिएर जित्ने चाहिँ नानमाई दाल र बिजुरले गौतम बिजुर बस्या भन्ने वडा अध्यक्ष छ नि, उनीहरू दुईजना मिलेर पहिला राख्न ल्याएको यहाँ सुरुवातमा।
ए अँ, नानी मैया। ए ए सुरुवातमा? ए त्यसरी एक घर दुई घर हुँदा हुँदै बढे।
बढ्दै बढ्दै उनीहरूको सुरुवातमा करिब करिब 100 घर, 60-80 घर जति ल्याएको थियो।
सुरुवातमा कति घर थियो होला अनुमान? हो है। अब हेर्नु न, यो शङ्खमूलको त बरु सानो रहेछ होइन, सानै एरिया भनौँ। उता आज बङ्सीघाटमा चल्यो, त्यहाँ पनि थुप्रै 200 जति घर, बल्खुमा उस्तै।
हजुर
अब मनोहरामा त कुरै छोडिदिनु, जडीबुटी क्षेत्रमा त कति हो कति, 1400 जति घर धुरी होइन।
हजुर।
अनि थापाथलीमा अस्ति त्यही भइगयो, थाहा पाइहाल्नु, तिनकुनेतिर झन् उस्तै छ। भनेपछि त खोला किनार त एकदम अतिक्रमणै भएको रहेछ होइन। टेक्ने हाँगो समाउने केही छैन।
छैन नि बाबु, के गर्नु त, नभएको त हो, भएको अलिअलि ऊ यहीँ खनायो, शाकाहारीमा पैसा राखो राखो राखो, अनि शाकाहारीबाट अलिअलि अलिअलि नुन चाख्या जस्तो राख्यो राख्यो राख्यो, अनि ल्याएर घरमा खनाएको, ऊ घर पनि गइहाल्यो। अब म त घर न घाटको भयो।
ए अब त्यो तपाईँको जग्गा जो छ खाने छोराहरूलाई सरकारले खोजी गरिदिन्छ होला, आशा गरौँ होइन। तपाईँको अब सुकुम्बासी भइसकेपछि त छोरालाई पालन पोषणको लागि सरकारले हेर्छ नि त, हेर्नु पर्यो, रोजगारी दिनु पर्यो,
के हेर्नु भाइ, हो हेर्ला त, यो छोरालाई हेर्ला त भाइ।
हेर्नुपर्छ। हामी पनि रिक्वेस्ट गर्छौँ, तपाईँले नाम टिपाउनु होला रङ्गशालामा गएर, अनि सरकारले हेर्छ।
मलाई चाहिँ केही चाहिँदैन भाइ, हेर यो छोरालाई मात्रै केही सानोतिनो त्यसको व्यवसाय गरिदियो भने मलाई त्यही खुसी हुन्थ्यो भाइ। मेरो त अब भत्ता आइहाल्छ है।
हो
छोरी एउटा छ, छोरी बिहे गरेर गयो। बिहे गरेर गएपछि उसको बुढाले पालन पोषण गर्नु त उसको कर्तव्य नै छ, हो कि होइन त?
हो हो
छोरी पनि बिहे नगरे भएदेखि त छोरीलाई पनि उ गर्नु पर्थ्यो होइन।
त्यही।
बिहे गरेर अर्का घर गयो, गएपछि उसलाई चाहिँ कर लाग्यो।
हजुरले चाहिँ कसरी चाहिँ के गरी कमाउनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो? हजुर।
मैले सानो होटल राखेको थिएँ बाबु, होटल, सानो होटल, व्यवसाय होटल।
ए अँ
अनि मैले पहिला पहिला यतातिर बाँझो हुँदाखेरि चाहिँ मैले बाख्रा पालेको थिएँ, खसी पालेको थियो बाबु।
ए
अनि त्यही व्यवसाय गरेर अनि मैले सानो पसल राखेर होटल राखेर अनि मैले कमाएको हो बाबु। म ढाँट्दिनँ तपाईँलाई।
ए त्यही त, आफ्नो त्यही त गरी खाने बाटो यस्तो दुःख सुख गर्नुभयो।
अनि बसी बस्नु मन लागेन, यताउता गऱ्यो, गर्दै गयो गर्दै गयो।
अब
अनि छोरी पनि विदेशतिर गयो, विदेश गएर छोरीले पनि अलिअलि हात बढाएर पैसा ल्याइदियो।
हो
अनि यही घरलाई हाल्यो बाबु। अनि अन्त जग्गा किनेन है, अन्त जग्गा नकिन्ने हुनाले ऊ आज यो पाल यो दिन भयो त्यो।
है हो है। अब सरकारले सुकुम्बासी छानबिन गर्छ, छानबिन गर्दा तपाईँको श्रीमानपट्टिको सम्पत्ति खोज्नुपर्छ होइन, र उहाँ भाइलाई पनि अंश दिलाउनु पर्छ होइन, सरकारले अंश दिलाउँछ होला।
हजुर
काभ्रे हो तपाईँको श्रीमानको घर?
हजुर, काभ्रे हो। मैले अंश देऊ भाइलाई, भाइ अहिले 16 वर्षमै म अंश छुट्याइदिन्छु भनेर मलाई ल्याप्चे लाउनु लायो। भाइ सानो हुँदा भाइ मधेसतिरको जग्गा मैले कुट खाएँ भनेर उनलाई ठुलो डाँट भएछ, काभ्रेको मान्छे त हो। भोलि पर्सि भाइलाई चाहिँ म अवश्य जग्गा दिलाइदिन्छु भन्यो। अहिले कहिलेकाहीँ छेकर मारेर गएर कुरा गऱ्यो भने कहाँ दिनु, तपाईँले त ल्याप्चे लगाइदिइसक्यो, कहाँ भाइलाई दिनु, कहाँ हक छ र हाम्रो दिने भन्छ भाइ। म त्यसमा चाहिँ म बिखुसी छ बाबु, अरू त मलाई केही छैन है। मर्नलाई आज हो कि भोलि हो, हेर्नु त्यस्तो छ बाबु, त्यहीमा छ मेरो दुःख।
अँ अब सरकारले तपाईँको छानबिन गरेर बाबुलाई हक दिलाउन होइन, सरकारले खोजी नीति गर्छ। हामी पनि भनिदिन्छौँ काभ्रे त्यसो भयो नि त, काभ्रेमा अनि भाइलाई अंश दिलाउनको लागि सरकारले पहल गर्छ। यदि त्यो गरेन भने सुकुम्बासी आयोग मार्फत अथवा सुकुम्बासी सरकारले छानबिन गरेर छुट्टै काहीँ न काहीँ व्यवस्था मिलाइदिन्छ है त। हामी अनुरोध गर्छौँ, यो कुरा सुनाइदिन्छौँ है त भन्ने कुरा छ।
हजुर बाबु।
केही विश्वास गर्ला भन्ने लाग्छ र तपाईँलाई? के छ?
खै यत्रो बुढी भए 71 वर्ष भइसक्यो, खै त अहिलेसम्म केही गरेन।
त्यही त नि,
त्यही अब पनि गर्ला नगर्ला अब
गरिब जनतालाई, निमुखा वास्तविक गरिबलाई नाम बेचेर धेरैले जागिर खाए, चिल्ला गाडी चढे होइन, फलानु आयोग तिलानो आयोग गठन गरियो, तर जनतालाई लाल पूर्जा दिन्छु भन्दै झुक्क्याए है।
त्यही त। हामी खाए चढे, हामी जताको त झुक्क्याए।
हेर्नुहोस् त।
एमाले 5 चोटि 6 चोटि भयो, त्यसले पनि केही गर्दैन, माओवादीले केही गरेन। अब कसले गर्ला त हामीलाई? यसले गर्ला जस्तो पनि लाग्दैन, फेरि विश्वास त छैन, तैपनि हामीलाई पाल्नु त पर्यो त होइन।
त्यही भएर अहिले तत्काललाई छोरा बुहारीकैमा बस्नुहुन्छ तपाईँ?
हजुर, त्यहाँबाट पनि त्यही भनेछ।
ए
अब छोरा बुहारीकोमा त नाति नतिना छन्, कोठा पुग्दैन, कोठामा बसेको धेर मान्छे बस्न दिँदैन। अहिले त अब सुकुम्बासी भत्काएको भनेर हामीलाई कोठै दिएन, अनि बिजोग भयो।
हो है। हस् हस्, धन्यवाद छ। हामी सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। धेरै सामान सार्न अझै पनि बाँकी छ र असरल्ल सामानहरू सडकमा छ। जनताहरू सायद भोकभोकै हुनुहुन्छ र यसरी सडकमा हुनुहुन्छ। उहाँहरूको उचित व्यवस्थापनको आवश्यकता छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणकी प्रमुख आयुक्त यति बेला फिल्डमा हुनुहुन्छ, विकास आयुक्त जानकी ढकाल। नमस्ते म्याम,
नमस्ते।
निरीक्षणमा आउनुभयो।
हजुर,
यो धेरै ठाउँमा त यहाँहरूले उठाइसक्नुभयो, बागमती भयो, थापाथलीदेखि तिनकुने मनोहरा हुँदै आज मात्रै धेरै, बंसीघाट कतिवटा उठे अहिलेसम्म, कति घर धुरी?
बंसीघाट, आज बंसीघाट, शङ्खमूल। हजुर, घर त अब ठ्याक्कै यति भन्न सकेन, अब थाहा होला एकछिनपछि।
हजुर।
400-500 जति त उठ्यो होला।
बाँकी अन्त पनि छ भनेपछि काठमाडौँ जिल्लाभरिको चाहिँ सबै उठाउने हो कि के हो?
अहिले चाहिँ जोखिमयुक्त बस्तीहरू जुन खोला किनारमा छन् यसलाई मात्रै पहिलो चरणमा, र दोस्रो चरणमा चाहिँ सुकुम्बासी बस्तीहरूमा उहाँहरूको व्यवस्थापन भइसकेपछि मात्रै उठाउँछौँ।
हजुर। अहिले भनिसकेपछि खोला किनारका चाहिँ उठाइने भइयो।
हजुर, जोखिमयुक्त बस्तीहरू।
हजुर। अहिले जहाँ डोजर चल्दैछ, शङ्खमूल भयो, कतिपय बालाजुमा बाँकी होला, ती अरू क्षेत्रहरूमा चाहिँ कतिको जोखिम छ या शान्तिपूर्वक तरिकाले उठाउँदै हुनुहुन्छ?
सबैतिर यस्तै शान्तिपूर्वकै छ, त्यस्तो समस्या छैन।
हजुर
अब सबैजना छोडेर गइसक्नु भएको छ अधिकांश अहिले त।
हजुर। अहिले तपाईँ आफै स्थलगत रूपमा आउँदाखेरिको अवस्थामा के पाउनुभयो?
अब हामीले सोच्दाखेरि चाहिँ अलिकति छोडाउन गाह्रो होला भन्ने लागेको थियो होइन। स्वतःस्फूर्त रूपमा सामानहरू सारिसक्नु भएको छ, केही थोरै मात्रामा सामान सार्न बाँकी छ, बाँकी लगभग आफै खाली भइसकेको अवस्था छ अहिले। ठिकै छ, सौहार्दपूर्ण छ, शान्तिपूर्ण छ, यहाँहरूले पनि देखिराख्नु भएको छ।
हजुर। हो, यो बिचमा के छ सरकारको निकायहरूको तादात्म्यता कतिको छ? किनभनेदेखि यहाँका कतिपय वास्तविकलाई त उठाउँछौँ, घाँसबास व्यवस्था गर्छौँ तत्काललाई भन्ने कुरा पनि छ होइन? केबिडिएको भूमिका के छ यसमा?
त्यसो छ, अब अहिले सरकारको सम्पूर्ण निकायहरूले काम गरिरहेको अवस्था हो।
हजुर
केबिडिएले अब सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व केबिडिएको पनि हो, स्थानीय सरकार पनि हो। अब यो कुरा चाहिँ हामी सबै नागरिकको हो।
हजुर।
त्यो हिसाबले सरकारले गरेको काममा हामी पनि सहकार्य गरिरहेका छौँ। सबै निकायको उत्तिकै भूमिका छ अहिले।
हो, तपाईँहरू त निर्मम बन्नुभयो भन्ने छ नि, निर्दयी बन्नुभयो भन्ने कुरा छ सरकार त अहिले।
निर्मम पनि होइन, निर्दयी पनि होइन, सरकारले उचित व्यवस्थापन गर्छ, त्यो पनि योजना बनाइसकेको अवस्था छ।
हजुर, सम्भव छ सुकुम्बासी वास्तविक भूमिहीनलाई तपाईँहरूले एउटा मानवीयता अथवा संविधान प्रदत्त सम्पत्तिको हकमा ल्याउन सक्नुहुन्छ, जग्गा दिन सकिन्छ?
जग्गै नभनौँ, जग्गा होला, अपार्टमेन्ट होला, जस उहाँहरूको बसोबासको व्यवस्थापन हुन्छ।
अहिले जुन विभिन्न ठाउँमा कन्त बिजोग भयो भन्ने कुराहरू पनि आइरहेको छ खानपानका कुराहरूमा।
अब यो यति ठुलो काम गर्दाखेरि होइन थोरै काहीँ कमी कमजोरी भयो होला कतै न कतै, तर तपाईँहरूले पनि देख्नुभयो होला, फिल्डमा जानुभयो होला, होटलमा लजमा पनि हेर्नुभयो होला, राधेस्वामीमा पनि हेर्नुभयो होला। भनेपछि त्यति साह्रै बिजोग भएको अवस्था छैन। केही केही समस्याहरू पक्कै पनि आउँछ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले क्रमशः समाधान गर्दै गइरहेका छौँ।
जनताहरू पक्कै पनि अहिले आशावादी देखिन्छन् सरकारबाट, नत्र उनीहरूले विरोध पनि गरेनन्, एउटा ढुङ्गा समेत एउटा इँटा समेत बजारेका छैनन् भनेपछि गर्ला है सरकारले भन्ने खालको यो ठुलो आशा जनतामा छ। यसलाई निराशामा परिणत हुन त दिनुहुन्न नि?
यो सरकारले उचित व्यवस्थापन गर्ने भनेपछि निराशामा परिणत हुने अवस्था नआउला।
हस्, धन्यवाद।
अब अहिलेका पीडित बच्चाहरू सबै हाम्रै पनि छोराछोरी सबै बाहिर सुर्केस डोर्याउँदै जाँदाखेरि एयरपोर्टमा गएर हेर्दाखेरि मन भक्कानिएर आउँछ है, त्यस्तो हुन्छ। यहीँ रोजगार दिलाओस्, छोराछोरीलाई यहीँ खाने बाटो बनाइदिए हुन्थ्यो। अब यो सुकुम्बासी भत्काउन त अब यत्रो यत्रो बिल्डिङ चाहिँ नबनाइदिए भए चाहिँ हुन्थ्यो होइन?
त्यही त नि, किनभने यहाँ त यस्तो लोभ पनि देखाइयो क्या कतिपय नेताहरूले, पार्टीहरूले, तिमीहरू मेरो मान्छे हो, ए तिमीहरूलाई बस्न दिइहाल्छौँ होइन, केही हुँदैन ढुक्क हो भने जनताले बिचरा साग बेचेरै भयो नि, मकै बेचेरै भयो नि लगानी त्यहीँ गरे, थप्दै गए, कोही विदेशबाट आएर
हजुर हजुर। उनीहरूले आश्वासना देखाए भोटका लागि, हामी तिमीहरूलाई जग्गाको पूर्जा दिलाउँछौँ भने उठाउँदैनौँ भने।
उठाउँदैनौँ।
अहिले बिचरा बिचल्ली भयो सबैको देख्दा चाहिँ होइन।
त्यही त नि। आशा गरौँ भोलिका दिनमा जनताहरूलाई एउटा स्वरोजगारको लागि यो सरकारले, वर्तमान सरकारले रोजगारी अवसरहरू दिँदै जाओस् होइन, र भोलिको दिनमा कसैले अतिक्रमण गर्नुपर्ने त्यो खालको अवस्था नहोस् होइन।
हजुर, दिँदै जाओस्, नहोस्, हो नहोस्, त्यही अब राम्रो गर्नुहोस्, अरू त हाम्रो भन्नु के नै छ र।
हस्, thank you so much.
कसैले उठाउन सकेको छैन।
अहिले कुन जडीबुटी खाएर आयो त बालेन शाह?
अब कुन जे होस् नेपालको लागि रावणको उचलिराखेको थियो, राम भएर निस्क्यो।
हो र?
हजुर, नेपालको लागि राम भएर निस्क्यो।
तर कतिपय दुखी पीडितहरूको त बिजोग भयो भन्ने कुरा आयो त।
त्यहाँ अलिअलि होला दुःखी पीडितहरूलाई पनि उसले व्यवस्था गर्छ होला, गर्यो भने राम्रो गर्नुपर्छ।
हो, गरिरहेको छन् होइन, रङ्गशालामा जाने, नाम टिपाउने कतै हो।
नभएको मान्छेलाई दिनुपर्छ, भएको मान्छेहरूलाई चाहिँ उग्रेर नभएको मान्छेलाई दिनुपर्छ।
त्यही त नि, हेर्नुहोस् त यो खोला नदी किनार होइन अतिक्रमण पनि थियो, कतिपय वास्तविक गरिब जनताहरू पनि छन्, तर धेरै जसो चाहिँ कतिपय भाडा खानेहरू होइन,
धेरै जसो भाडा खानेहरू, अलिअलि मात्र छ, सबै भाडा खानेहरू।
त्यो अवस्था थियो। के सुझाव दिनुहुन्छ अब सरकारलाई, कस्तो बनाउनुपर्छ यो क्षेत्रहरू जहाँ जहाँ खाली भयो?
सरकारले यो अब खाली भएको ठाउँमा राम्रोसँग पाटसार, अब सरकारलाई के के चाहिन्छ त्यो गर्नुपर्छ। सरकारलाई चाहेको अनुसार सरकारलाई जे चाहिन्छ त्यो गर्नुपर्छ।
ढल व्यवस्थापन होइन, अब यो खोला तपाईँ भनिसकेपछि यो जुन अव्यवस्थित बसोबासहरू सरकारले उठाइरहेको छ, डोजर चलाइरहेको छ, यसमा तपाईँ सहमत हुनुहुन्छ?
नभएको मान्छेले दिनुपर्छ, भएको मान्छेको उ गर्नुपर्छ, नभएको मान्छेलाई चाहिँ दिनुपर्छ।
हो है? वास्तविक सुकुम्बासीलाई चाहिँ जनतालाई
वास्तविक सुकुम्बासीलाई उनीहरूलाई घर पनि दिनुपर्छ, एउटा रोजगारी
रोजगारी दिनु पर्यो, बसोबास दिनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारी सबै।
स्वास्थ्य सबै दिनु पर्यो।
हस्, thank you.
एक वर्षमा 5 हात, अर्को वर्षमा 5 हात, अर्को वर्षमा 2 हात गर्दा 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 लिएर चाहिँ उनीहरूलाई भगाएर, झगडा गरेर भगाएर अनि यो अगाडि बढेको।
ए हो, यो अवस्थामा अहिले तपाईँ यो सरकारको कदमलाई के भन्नुहुन्छ?
अब विकासको तौरमा हेर्ने हो भने अब ठिकै हो, अब जनताको तौरमा हेर्ने हो भने चाहिँ लास्टै समस्या छ।
हो, अब अहिले सरकारले विभिन्न ठाउँमा त्यो सत्य शिव साई किर्तिपुरदेखि कतिपय गेस्ट हाउसमा, होटलहरूमा, रङ्गशालाहरूमा जनताहरू राखिरहेको छ नि, वास्तविक दुखी पीडितहरूलाई चाहिँ हेर्छु भनिरहेको छ, त्यो ठिक हो बेठिक हो के भन्नुहुन्छ?
हजुर। अब वास्तविकलाई अब त्यसरी चाहिँ अब घाँस फास नहुने मान्छेलाई लगेर काम गरेरै खान नसक्ने मान्छेलाई चाहिँ ठिक हो होइन।
हो,
अब हातखुट्टा चलेर चाहिँ काम गरेर खान सक्ने मान्छेलाई चाहिँ अब वास्तविक हेरेर चाहिँ 3 आना 4 आना दियो भने धेरै राम्रो हुन्छ।
यति ठुल्ठुला घरहरू चाहिँ कसरी नक्सा पास त छैन होला होइन कि के हो?
यो एक फेरि तपाईँको 46 सालमा नक्सै पास भएको, 46 सालमा एक फेरि यहाँ हाम्रो 18 घर ऊ त्यो बिल्डिङहरू छ नि, हो त्यो बिल्डिङहरूसम्म चाहिँ तपाईँको चाहिँ नक्सा पासै भएको थियो।
हजुर, हो, ए
त्यतिखेर 7-8 हजार चाहिँ खर्च गर्न नसके भएर रहेको घर यो न त्यतिखेरै लालपूजा
ए ए अहिले लाल पूर्जा हुने नक्सा पास हुनेहरूलाई चाहिँ चलाएको छैन डोजर?
छैन चला होइन।
46 सालमा जसको भयो भयो।
तिनीहरूलाई त्यो हामी त्यसमा हामी पनि पर्छौँ।
ए ए आएन।
लालपूजा आएन नि त, आएन, खर्च गर्न सकिएन, आएन, थिएन नि त त्यतिखेर।
किन त्यो खर्च भनेको के?
7,000
खर्च भनेको सरकारको राज्यको कर तिर्नु पर्थ्यो कि अरूलाई खुवाउनु पर्थ्यो?
होइन, 7,000 रुपियाँ चाहिँ तपाईँको अमिनी खर्च यताउति कर सर दुनियाँ दिवाना, अनि अब उनीहरू आएर खटेर चाहिँ उ गरेको त्यति अफिसियली खर्चहरू कागजहरू बनाएको, यसको चाहिँ 6-7 हजार लाग्छ तपाईँहरूको, घरमै लालपूजा आउँछ भनेर चाहिँ त्यतिखेर चाहिँ फिता काट भएको जग्गा
ए यो अवस्थामा तपाईँहरूलाई थाहा छ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले आँट गरेका थिए, त्यति बेला सकेनन्। अहिले प्रधानमन्त्री छन् उनी, उनीले चुनावमा उठ्छु भनिरहँदा रवि लामिछानेहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्दै गर्दा ओहो यिनी आउने भए सरकारमा भन्ने हुँदै गर्दाखेरि ओहो अब हामीलाई उठाउला भन्ने तपाईँहरूलाई कन्फर्म भएको थियो? त्यसो लागेको थियो मनमा?
होइन। उठाउँछ भनेर त कन्फर्म लागेको थियो।
हजुर।
अब भए पनि अब भविष्यसम्म चाहिँ देश विकास हुन्छ भने उठाए पनि अब केही दीर्घकालीन सोच्ला नि त सरकारले भन्ने चाहिँ हिसाबले चाहिँ उहाँलाई नै भोट दिएको हो क्या।
ए ए जे होस् तपाईँहरू यो आफ्नो घर भत्किँदैछ, यद्यपि दीर्घकालीन हिसाबमा सरकारले गर्छ भने गरोस् भन्ने सकारात्मक सोचमा।
हजुर, त्यस्तो नहुने हो त हामी यहाँ आफै भत्काएर चाहिँ तपाईँको यहाँ विरोध गरिहाल्छौँ नि, विरोध बसेको छैन, आफू आफै भत्काउनु लागेको छ।
हजुर। ए
अरू 2-3 दिन चाहिँ दिएको भएदेखि सबैले यहाँ 2-4वटा घर मात्रै बाँकी रहन्थ्यो, सबै आफैले सिक्यो हुन्छ।
जनता आफैले उठाउँथे। ए यो जनताले पनि अहिले पर्ख र हेर, ओहो यिनीहरूले पो गर्छन् कि गरिदिए हुन्थ्यो, राष्ट्रिय रूपमा चाहिँ सबैलाई हुन्छ भने भन्ने सोचमा हुनुहुन्छ।
देशलाई पनि विकास गरेर अब जनता रहेन देश हुने हो, अब जनतै नरहे देशमाथि विकास भएर के गर्ने? अब त्यो सोच पनि सरकारले गर्नुपर्ने थियो, गरेनन् होइन। नगरे पनि अब कसलाई हार गार गर्ने र? हार गार गर्ने कसैलाई सहयोग छैन, कसैको हार गार सुन्ने होइन।
हस्, धन्यवाद।